काठमाडौँमा होली खेल्ने क्रममा घरको छतबाट खसेर एक किशोरी गम्भीर घाइते, घाइतेको उपचार जारी। विप्लव नेतृत्वको नेकपा पनि यसपटकको स्थानीय तहको निर्वाचनमा सहभागी हुने, माओवादी केन्द्रसँग मिलेर चुनाव लड्न सक्ने खुलासा। प्रतिगामी तथा अहंकारी व्यक्ति होलीका दिन दहन भए जस्तै आउने निर्वाचनमा प्रतिगामी शक्तिको पराजय हुने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। रौतहटमा स्कार्पियोको ठक्करबाट दुईजना पैदल यात्रीको मृत्यु, एकजना प्रहरी जवान घाइते। स्थानीय तहको निर्वाचनमा पुनः उम्मेद्वार बन्न जनप्रतिनिधिहरूले राजीनामा दिनुपर्ने। कक्षा 12 को परीक्षा आगामी जेठ 18 गतेदेखि सञ्चालन हुने। परीक्षा तालिका आज सार्वजनिक हुँदै आगामी निर्वाचन समय गठबन्धन कायम राख्न काङ्ग्रेस दृढ रहेको गृहमन्त्री खाँडको भनाई। आफूमाथि भौतिक रूपमै आक्रमण गर्ने षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी। कच्चा तेलको मूल्यमा भारी गिरावट, खाने तेलको मूल्य घट्दै र पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 220 जना संक्रमण मुक्त। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईहरुलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। होली खेल्दा घरको छतबाट खसेर एक किशोरी गम्भीर घाइते भएको खबरबाट। काठमाडौँको बौद्धमा होली खेल्ने क्रममा एक किशोरी घरको छतबाट खसेर गम्भीर घाइते भएकी छिन्। सिन्धुपाल्चोक घर भई काठमाडौँ बस्दै आएकी विनिता चावलागाई होली खेल्ने क्रममा 2.5 तलाको घरको छतबाट खसेर गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। हाल कक्षा 11 मा अध्ययनरत चावलागाई होली खेल्न आफन्तकोमा गएकी थिइन्। घाइते चावलागाईको उपचार नेपाल मेडिकल कलेज जोरपाटीमा भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अघिल्लो स्थानीय तहको निर्वाचन बहिष्कार गरेको नेत्रविक्रम चन्द विप्लव समूहले यसपटकको स्थानीय तह निर्वाचनमा पार्टीको भूमिकाबारे छलफल गर्न केन्द्रीय समितिको बैठक जारी रहेको छ। कपिलवस्तुको शिवगढीमा आज बिहानदेखि बैठक सुरु भएको सचिवालय सदस्य धर्मेन्द्र बास्तोलाले जानकारी दिएका छन्। प्रवक्ता खड्गबहादुर विश्वकर्माका अनुसार वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई उपयोग वा बहिष्कार गर्ने भन्ने बारे बैठकले नीतिगत निर्णय गर्नेछ। गत फागुन 26 मा सम्पन्न भएको सचिवालय बैठकमै महासचिव विप्लवले चुनाव उपयोगबारे प्रस्ताव गरेका थिए। उक्त प्रस्तावबारे नेकपाको उच्च तहमै समान मत छैन। 5 सदस्यीय सचिवालय बैठकमा विप्लवको प्रस्तावको पक्षमा प्रवक्ता विश्वकर्मा मात्रै उभिएका थिए। बास्तोला र हेमन्त प्रकाश ओली सुदर्शन यसबारे विपक्षमा थिए। अर्का सचिवालय सदस्य सन्तोष बुढा मगर भने तटस्थ बसेका थिए। पार्टीमा विप्लव र प्रवक्ता विश्वकर्माको पकड भएकाले केन्द्रीय समिति बैठकले चुनावको उपयोगको नीति लिन सक्ने अनुमान गरिएको छ। चुनावमा जानुपर्नेमा विप्लव र विश्वकर्मामा एकमत रहे पनि कोसँग मिलेर जाने भन्नेमा उनीहरूबीच नै मतभिन्नता रहेको छ। विश्वकर्मा एमालेसँग तालमेल गरेर जानुपर्ने पक्षमा रहेका छन् भने विप्लव यसमा खुलिसकेका छैनन्। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरासँग विप्लवको नियमित भेटघाट भइरहेकाले विप्लवले माओवादीसँगै मिलेर जानुपर्ने विचार राख्न सक्ने आकलन गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिगामी प्रवृत्तिलाई निर्वाचनमा जनताले दण्डित गर्ने बताएका छन्। फागु पर्वका अवसरमा पार्टीले बिहिबार आयोजना गरेको होली मिलन तथा शुभकामना समारोहमा बोल्दै अध्यक्ष नेपालले आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा लोकतन्त्र र संविधानको पक्षमा क्रियाशील राम्रा विचार बोकेका दलले विजय हासिल गर्ने उनले बताएका छन्। प्रतिगामी तथा अहंकारी व्यक्ति होलीका दिन दहन भए जस्तै पराजय हुने भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले बहुभाषिक बहुसांस्कृतिक मुलुकमा सबै जाति समुदायको संस्कृतिले प्रेम सद्भाव अभिवृद्धि गरी नेपाली समाजलाई एकताबद्ध बनाउन सहयोग पुर्याउने विचार व्यक्त गरेका थिए। विविधताले सजिएको हाम्रो समाजमा एकअर्काको पर्व संस्कृतिलाई सबैले सम्मान गर्नुपर्नेमा जोड दिँदै नेपाली भएकोमा हामीले गौरव गर्दै देशप्रति समर्पित हुनुपर्छ, यसले अनेकतामा एकता कायम गर्छ भनेर अध्यक्ष नेपालले बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रौतहटमा स्कार्पियो गाडीको ठक्करबाट दुईजना पैदल यात्रीको मृत्यु भएको छ भने एकजना प्रहरी जवान घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक सुनिल मल्लका अनुसार वृन्दावन नगरपालिका वडा नम्बर 6 मा स्कार्पियोको ठक्करले दुईजनाको मृत्यु भएको हो। दुर्घटना बुधबार बेलुकी 8:30 बजे भएको हो। बा 16 च 6163 नम्बरको गाडीले ठक्कर दिँदा सोही ठाउँका 27 वर्षीय हरिकुमार ठाकुर र 37 वर्षीय जितेन्द्र पटेलको मृत्यु भएको हो। त्यस्तै सोही दुर्घटनामा परी एकजना प्रहरी जवान समेत घाइते भएको प्रहरी नायब उपरीक्षक मल्लले जानकारी दिएका छन्। प्रहरी जवान मुस्ताफ अन्सारीको खुट्टा फ्र्याक्चर भएको उनले बताएका छन्। घाइते प्रहरी जवानको उपचार वीरगञ्ज स्थित अस्पतालमा भइरहेको प्रहरीले जानकारी दिएको छ। गाडी अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। दुर्घटनापछि चालक भने फरार रहेका थिए भने चालकको पहिचान हालसम्म पनि हुन नसकेको प्रहरीले जनाएको छ। यद्यपि शङ्कास्पद दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। स्थानीय तहको आउँदो निर्वाचनमा उम्मेद्वार बन्न चाहने बहालवाला जनप्रतिनिधिहरूले राजीनामा दिनुपर्ने भएको छ। स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गतेका लागि राजपत्रमा प्रकाशित आचार संहितामा यस्तो व्यवस्था गरिएको हो। यो चुनावमा हाल पदमा बहाल रहेका जनप्रतिनिधिहरू पनि उम्मेद्वारका दावेदार रहेका छन्। पदमा बसेर चुनाव लड्दा सरकारी स्रोतको दुरुपयोग हुन सक्ने भन्दै निर्वाचन आयोगले नयाँ आचार संहितामा यस्तो प्रावधान राखेको बताएको छ। निर्वाचन आचार संहिताको दफा 36 मा भनिएको छ, कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा सुविधा वा पारिश्रमिक पाउने गरी बहालमा रहेका निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन गर्नु अगावै बहालमा रहेको पदबाट राजीनामा दिनुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठ 18 गतेदेखि सञ्चालन गर्ने भएको छ। स्रोतका अनुसार आज शुक्रबार बस्ने बोर्डको बैठकले परीक्षाको समय तालिका सार्वजनिक गर्नेछ। बोर्डले यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र हरेक परीक्षा केन्द्रमा अनलाइन माध्यमबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छाडेको हो। परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै प्रिन्ट गर्नुपर्नेछ। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी रहेको बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यो वर्ष करिब 4 लाख विद्यार्थीहरूले कक्षा 12 को परीक्षा दिनेछन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। गृहमन्त्री बालकृष्ण खानले स्थानीय निर्वाचन समय गठबन्धन कायम राख्न नेपाली काङ्ग्रेस प्रतिबद्ध रहेको बताएका छन्। बिहिबार रूपन्देहीको सालझण्डीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै गृहमन्त्री खानले मुलुक अप्ठ्यारो अवस्थामा पुगेको बेला गठबन्धन गरेर निकास खोजिएकाले आगामी निर्वाचन समय गठबन्धन कायम राख्नुपर्छ भन्नेमा काङ्ग्रेस दृढ रहेको बताएका हुन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका गृहमन्त्री खानले लोकतन्त्रको रक्षा गर्दै जनाधिकार रक्षाका लागि आगामी निर्वाचनमा काङ्ग्रेसको जित आवश्यक रहेको पनि बताएका थिए। जिल्लाका नेता तथा कार्यकर्ताहरूलाई काङ्ग्रेसका मूल एजेन्डा सहित जनताको घर घरमा पुग्न र उत्साहका साथ निर्वाचनमा होमिन उनले निर्देशन समेत दिएका थिए। जनताको सहभागिता र सक्रियतामा काङ्ग्रेसलाई अझ सबल र सक्षम बनाउनका लागि निर्वाचन महत्त्वपूर्ण अवसर भएको भन्दै उनले काङ्ग्रेसको धारणा जनजन समक्ष पुर्याउन आग्रह पनि गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि बारम्बार आक्रमणको प्रयास भइरहेको दावी गरेका छन्। लुम्बिनी प्रदेशका नेता तथा कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै अध्यक्ष प्रचण्डले अहिले पनि माओवादीलाई बदनाम गर्ने र नेतृत्वमाथि आक्रमण गर्ने षड्यन्त्र भइरहेको बताएका हुन्। पहिलो संविधान सभाको निर्वाचनमा आफूलाई सिराहामा भौतिक रूपमा आक्रमण गर्न खोजिएको उनको भनाइरहेको छ। उनले आफूलाई मार्ने योजना बनाएर आक्रमण गर्न खोजिए पनि जनमुक्ति सेनाका कमान्डरहरूले बचाएको बताएका छन्। नेतृत्वको बदनाम गर्ने आवश्यक पर्यो भने भौतिक रूपमा आक्रमण गर्ने रणनीति अहिले पनि कायम रहेको भन्दै अध्यक्ष प्रचण्डले पहिलो संविधान सभाको निर्वाचनमा आफूलाई जनमुक्ति सेनाका कमान्डरहरूले बचाएको बताएका हुन्। नत्र भने सिराहामा मारिने थिए भन्दै त्यो रणनीति पनि पछि सार्वजनिक भएको उनले बताएका थिए। त्यस्तै अध्यक्ष प्रचण्डले पार्टीमाथि पनि बारम्बार आक्रमण भइरहेको पनि बताएका थिए। माओवादी पार्टीलाई पटक पटक छिनो छिनो हुने गरी आक्रमण गरियो, यो अहिले पनि जारी रहेको उनले बताएका थिए। माओवादीमाथि भए नभएको कुरा गरेर आक्रमण गरिने गरेको प्रचण्डको गुनासो रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रुस र युक्रेन युद्धका कारण आकाशिएको कच्चा तेलको मूल्यमा भारी गिरावट आएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार पछिल्लो एक साता यता ब्रेन्ट कच्चा तेलको मूल्यमा गिरावट आएको हो। फागुन 23 मा कच्चा तेलको मूल्य प्रति ब्यारेल $130 पुगेको थियो। ट्रेन्डिङ इकोनोमीका अनुसार यो मूल्य 14 वर्ष यताकै उच्च रहेको थियो। त्यस यता निरन्तर जसो कच्चा तेलको मूल्य ओह्रालो लागेको छ। शुक्रबार यो समाचार तयार पार्दासम्म कच्चा तेलको मूल्यमा प्रति ब्यारेल $9.13 रहेको छ। फागुन 13 गतेको तुलनामा शुक्रबार कच्चा तेलको मूल्य प्रति ब्यारेल $30.78 ले घटेको हो। युक्रेनमा रुसले युद्ध घोषणा गरेपछि कच्चा तेलको मूल्य बढ्न सुरु भएको थियो। युद्ध घोषणा भएको दिन 25 फेब्रुअरीमा प्रति ब्यारेल $95 थियो। बुधबार कच्चा तेलको मूल्य प्रति ब्यारेल 94.67 डलर कायम भएको थियो, जुन मूल्य 28 फेब्रुअरी फागुन 16 गतेमा कायम भएको मूल्यको हाराहारीमा रहेको हो। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने सो अवधिमा 220 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट 1654 जनामा गरिएको PCR परीक्षणबाट 22 जनामा र 3093 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 5 जनामा गरी जम्मा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। देशभर हाल 4376 जना सक्रिय संक्रमितहरू रहेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।